दर्शकवृन्द नमस्कार, म खड्ग ओली। यति बेला म यो दाङ जिल्लाको लमही नगरपालिका र गढवा गाउँपालिकालाई जोड्ने एक आपसमा नजिक बनाउने यो झोलुङ्गे पुलमा छु। सम्भवतः सरकारको त्यति बेला एउटा तुइन विस्थापन गर्ने र झोलुङ्गे पुलको नदी खोलाहरूमा निर्माण गर्ने योजना अन्तर्गत नै यो पुल बनेको हुनुपर्छ सम्भवतः। ठ्याक्कै मैले भन्न सक्न त सकेन, तर पनि एउटा त्यो किसिमको आकलन हामी सहजै रूपमा गर्न सक्छौँ। र यो झोलुङ्गे पुल बनिसकेपछि गढवा गाउँपालिका र लमही नगरपालिकाका बासिन्दाहरूलाई एकदमै सहज रूपमा यसले आवजावत गर्नलाई सहजता प्रदान गरेको छ। हामी सरसर्ती यसरी देख्न सक्छौँ। सम्भवतः यो नदीमा जति बेला यो पुल थिएन त्यति बेला राप्ती नदी तर्ने बेलामा धेरैको डुङ्गामा तर्दा तर्दै नदी तर्दा तर्दै ज्यान जाने अवस्था थियो र घन्टौँ गढवा बजार भएर यताका बासिन्दाहरूलाई गढवा बजार भएर यता लमही आउनुपर्ने, यताकालाई गढवा बजार भएर जानुपर्ने। अब त्यो किसिमको समस्यालाई पार लगाउनको लागि पनि यो पुलले महत्त्वपूर्ण एउटा कोसे ढुङ्गाको रूपमा पनि यसले काम गरेको हामी देख्न सक्छौँ। यसरी यो पुलमा अहिले मोटरसाइकलहरू पनि मानिसहरू पनि आवजावत गर्नलाई एकदमै सहज भएको छ। यहाँबाट मोटरसाइकल, साइकल र सँगसँगै मानिसहरू आवजावत गर्ने गरेको हामीले देख्यौँ र यो एकदमै सुन्दर रमणीय वातावरणमा छ। यसरी हामी सरसर्ती हेर्न सक्छौँ। सम्भवतः यहाँ चाहिँ एक किसिमले हेर्ने हो भने पर्यटकीय दृष्टिकोणले पनि यहाँ आएर आजभोलिको यो गर्मीको मौसममा चिसो आनन्दको हावा चल्ने, यो पानीको बहावसँगै चल्ने हावाले एकदमै देउखुरीमा गर्मीको एउटा जुन माहौल छ त्यसलाई चाहिँ शीतलता प्रदान गर्ने किसिमको वातावरण पनि हामी यहाँ देख्न सक्छौँ। सरसर्ती यो चाहिँ यस्तो किसिमको वातावरणमा यो पुल रहेको छ। यसले लमही नगरपालिका र गढवा गाउँपालिकाका बासिन्दाहरूलाई, केही वडाहरूका बासिन्दाहरूलाई यसले चाहिँ एक आपसमा आवजावत गर्नलाई, बजारसँग जोड्नलाई पनि यसले महत्त्वपूर्ण काम गरेको जस्तो हामी यहाँबाट देख्न सक्छौँ र सहज पनि भएको छ। यहाँहरू पनि यदि आउनु भएको छैन भने एकपटक यो पुलसम्म आएर एकचोटि घुम्नको लागि, यो झुलुङ्गे पुललाई अवलोकन गर्नको लागि पनि मैले अनुरोध गरेँ। सरसर्ती यो राप्ती नदीको यो वातावरण सर एकचोटि हेर्नुहोस्, सुन्दर।